हामीसँग कुराकानीका लागि सविता सरु आचार्य माता हुनुहुन्छ। माताजीलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद भाइ र क्यामेराम्यानलाई पनि र तपाईँका फ्यानहरू, मेरा फ्यान सम्पूर्णलाई।
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ।
अहिले अब म सिधै विषयवस्तुतर्फ लाग्छु। अहिले जुन रवि लामिछाने सहित चारजनालाई चाहिँ जुन पक्राउ गर्नु भनेर चाहिँ जुन आदेश आइसकेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ माताजी?
अब पक्राउ गर्नु रवि लामिछाने यो देश नेपाल होइन, त्यस्तो ठुलो विरोध गर्नुपर्ने कुरा पनि छैन। मैले तपाईँसँग 79 सालको मङ्सिरमा चुनाव भए पछाडि, मङ्सिरमै होइन, 79 सालको 2079 सालको कुरा गर्दैछु, 80-81 हो, लगभग 2.5 वर्ष अगाडि, लगभग 2.5 वर्ष अगाडि है भविष्यवाणी गरेका थिएँ। रविले पार्टी खोल्नु भनेको तल पर्नु हो र न्युज 24 छोड्नु पनि आफूलाई फसिनु हो, फस्नु हो भनेर त उहाँकै निकिताकै उसमा म्यासेज लेखाएको छु। अहिले देखाउँला तपाईँलाई म म्यासेज, मसँग सुरक्षित छन्। निकिता मसँग साथी पनि हुनुहुन्छ। एक त निकिताको मम्मीलाई म दिदी भन्छु, सुमी आचार्य, उहाँको छोरी, र हाम्रो पहिल्यैदेखिको मित्रता, हाम्रो सम्बन्ध छँदै नै थियो। तर अब व्यक्तिगत हुन्छ नि, आफ्नै एउटै दाजुभाइको नभए पनि आचार्य एउटै भएको नाताले मैले सम्बन्ध जोड्ने सबैलाई सम्मानका साथ रेस्पेक्ट गर्ने गर्छु। र उहाँसँग भनेका म्यासेजहरू त्यो बेलाकै छन्, जहिले त्यो के टेलिभिजन अरे रविले न्युज 24 छोडेको Galaxy फोकेमा जानुभन्दा अलि अगाडि हल्ला चल्दै गर्दाखेरिको म्यासेज मैले त्यतिखेरै उहाँलाई पठाएको पनि हो।
ग्यालेक्सी 4K।
त्यसपछि रविको त्यसपछिको कुरा त तपाईँसँगै सुरक्षित छ। 2-2.5 वर्ष लगभग अगाडि 2079 सालको मङ्सिरमा बोलेको कुरा मलाई त्यति बेर समाजले, यो राष्ट्रले, यहाँका ठुल्ठुला भनौँ कि टिकटकीहरूले, विभिन्न खालका युट्युबर चलाउने युट्युबरहरूले लगायतका केही पत्रकार भनाउँदाहरू, पत्रकारका ती हुँ भनेर यसो कार्ड बोकेर हिँड्नेहरूले मेरो बदनाम गर्दै गर्दा, मेरो चरित्र हत्या गर्दै गर्दा तपाईँहरू आउनुभएको थियो। तपाईँ पनि कसरी आउनुभयो भने अब जित्दैन भनेको थियो, जित्यो होइन। अब यो जित केही होइन, कुकुरले फुलमाला लाउँछ, यस्तो जित त फुलमाला भनेको थियो।
2-4 दिनको फुलमाला हो।
तपाईँ अझ चम्की चम्की बोल्नुभएको थियो निकै मलाई होइन, के मैले पनि सवाल जवाब दिएँ, म इन्टरभ्यू दिन सक्दिनँ, दिन्न भन्न सक्थेँ नि त, म फेक भएको भए मेरो सत्यता थियो, मैले देखेको थिएँ। त्यसपछि भाइ यो त अनि फेरि त्यसपछि केही दिने मन्त्री भनेको थियो, 32 दिने त्यो भयो, पद जान्छ त्यो फेरि चुनाव हुन्छ भने त्यो भयो, दुईचोटि भयो, अझै एकचोटिको योग देखिन्छ भनेर पटक पटक बोलेको छु। केही भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। नभन्दै म अस्ट्रेलिया आइसकेपछि, अस्ट्रेलियाबाट नेपाल आइसकेपछि 1-1.5 महिना अगाडि होला होइन, लगभग समिति छानबिन समिति बन्ने भयो, कोलाहलै भयो। त्यतिखेर रवि लामिछाने अहिले पछिल्लो पटक गृहमन्त्री भएका थिए। त्यसपछि कोलाहल भनौँ गगन थापा लगायतका अन्य नेताहरूले छानबिन समितिहरूमा चाहिँ गर्ने भन्ने कुरा भयो। त्यसपछि अलि जनताहरू पनि अलिकति थोरै आश पलायो जनतालाई पनि। त्यसपछि छानबिन समिति गर्नुपर्छ हुनुपर्छ भन्नेमा उहाँले रविले कहिले बोल्नु भएन, उहाँले मलाई अनुसन्धान गर पनि भन्नु भएन। अब ठग म ठग हुँ भनेर ठगले पनि म ठग हुँ भन्दैन, चोरले पनि मैले चोरेँ भन्दैन। अब सहकारी जस्तो प्राइभेट एउटा मान्छेको सम्पत्ति पैसालाई अब व्यक्तिगत रूपमा लगानी गर्ने, गाडी किन्ने, घर किन्ने, आफ्नो लुगा किन्ने अथवा प्राइभेट उसको कम्पनीमा लगाउने यस्तो खालको स्थिति रहेछ भनेपछि अब कोही मान्छेले विश्वास गर्दैनन्। अब सहकारी भनिसकेपछि मान्छे डराइसकेको अवस्था छ। पछिल्लो क्रममा भन्दा पनि केही 2, 4, 5, 7 वर्षदेखि सहकारीमा पैसा राख्नेहरू एकदम डुब्यौँ, समस्या भयो, सङ्कट पर्यो भन्दै आउनु भएको छ। अब रविकै कुरामा ल केही मिलेन छ भने पनि सुन्नु न, मङ्सिरको 2079 सालकै काण्ड आउँछन् भनियो, 2 करोड काण्ड आयो, पद गयो, अनि अर्को खोइ के काण्ड आयो, त्यसपछि पार्टी छोड्छन्, हेर्दै जानु, छोड्दै जान्छन्, 2-2.5 वर्ष नभई हेर्दै जानु भनेको थियो, नभन्दै हेर्नुहोस् देखिहाल्नुभयो। उहाँकै केन्द्रीय सदस्य एकजना के विश्वकर्मा यहाँ आएर रुनु पनि भयो, मसँग साथी पनि हुनुहुन्छ होला, उहाँलाई अब रविलाई उहाँले मन पराएको मैले देखाएको थिएन। त्यसपछि यहाँ आएर उहाँ ती रुनुभयो, उहाँसँग मेरो इन्टरभ्यू पनि छ, हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्नु केही वर्ष हो मैले देखाएको छैन, 2.5-1.5 वर्षभन्दा उता गएपछि पतन सुरु हुन्छ, जनताले विश्वास गर्न छोड्छन् भनेको थिएँ। मैले उहाँलाई नराम्रो भनेको केही होइन, त्यो मेरो भविष्यवाणी हो। रविसँग मेरो व्यक्तिगत रिसिपी पनि केही होइन, तर उहाँ जनतालाई माया गर्न आउनुभएको होइन, उहाँ आफू धनी हुन आउनुभएको हो, उहाँ कमाउन आउनुभएको हो, उहाँ रमाउन आउनुभएको हो अमेरिकाबाट। भोलि उहाँले अन्तिम अवस्थामा ती फर्केर जानुपर्ने दिन पनि आउन सक्छ। अब राम्रा राम्रा बुद्धिजीवी बौद्धिक व्यक्तित्वहरूले, धार्मिक मान्छेले, ज्योतिषीले भनेको कुरा उहाँलाई पत्ता लाग्दैन होला। उहाँका ज्योतिषीले त उहाँलाई प्रधानमन्त्री बनाइदिइसकेका छन्, खै प्रधानमन्त्री भएका अब त्यो कुरा एकातिर छ, काम अर्कोतिर हेर्नु।
अनि माताजी अहिले जस्तो कि गोर्खा मिडियामा उहाँको जुन 15% सेयर थियो, त्यो भएको जुन प्रतिवेदनसहित चाहिँ आज अब बुझाइसके पश्चात चाहिँ उनलाई दोषी देखाइयो, के छ त्यो दोषी देखाउनु पर्ने थियो त माताजी?
हजुर।
त्यसो भने अब उहाँले त फसाइयो भनिएको छ।
अब भाइ 15% भए पनि 15% पनि उहाँको लगानी बिनै त्यसै राखिएको रहेछ नि त। अर्काको पैसामा के के भने सुनेको थियो नि भाइ पहिले होइन हामीले। अब यो त मैले 2.5 वर्ष अगाडि भविष्यवाणी गरे पछाडि आएका केस हुन् नि त, मलाई त केही थाहा भएन। यो दुईटा नागरिकता पनि मलाई थाहा थिएन, यो जित केही पनि होइन भनेको थियो। सबैले जितेर हेर्दा सबले मलाई खिसीटेढी गरे। यो जित भएर फेरि अर्कोचोटि चुनाव भयो, अनागरिक रहेछ, जनता झुक्याएको रहेछ, पटक पटक खर्च हुने। हेर्नु न मान्छे मर्छ, अनुसन्धान हुँदैन, काण्डै काण्ड आउँछ तपाईँसँगै बोलेको। अब यो पनि यो ठुलो कुरो होइन, यो त अनुसन्धानबाट छानबिन समितिले राम्रो पूर्ण रूपमा रविलाई मात्रै होइन अन्य जेल परेका परै छन्, रविको मात्रै नाम किन आउँछ फेरि? अब अर्को अहिले काङ्ग्रेसको अर्को नेता पनि उहाँको पनि छानबिन समितिले कारबाही अगाडि बढाइसकेको छ, उहाँ पनि जेल जानुहुन्छ, जानुपर्छ जसरी पनि।
धनराज गुरुङ
उहाँ मात्रै होइन अन्य वरिष्ठ नेताहरू पनि जेल जान्छन्।
नेपाली काङ्ग्रेसका उपसभापति हुनुहुन्छ धनराज गुरुङ।
होइन, उपसभापति हुनुहोस्, गृहमन्त्री हुनुहोस्, पूर्व गृहमन्त्री जेल जानुभएको केस छ यहाँ। पूर्व गृहमन्त्रीहरू धेरै चाहिँ जेल गएका छन् होइन। खोमबहादुर खड्का पनि गृहमन्त्री भएपछि नै जानुभएको हो, अर्को के चौधरी पनि जानुभएको हो। यस्ता धेरै केसहरू तपाईँले देख्नुभएकै छ होइन, थाहा छँदैछ तपाईँलाई। त्यस कारणले मैले चाहिँ के भने आजको यो रवि लामिछानेकै कुरामा नबोल्नु, रवि लामिछानेको विषयलाई लिएर चाहिँ के छ भने तपाईँहरूलाई मैले भन्नुपर्दाखेरि रवि लामिछानेको विषयमा चाहिँ मैले पटक पटक बोल्दै गर्दा एउटा मात्रै व्यक्तिको लागि घोचपेच गरेको भन्ने बुझिएला, जे हो त्यही सत्य बोलेको मात्रै हो। र आजको छानबिन समितिले कारबाही अगाडि बढाउनुपर्छ भन्ने कुरा आइसकेको छ। यो त हिजो अस्ति आएको कुरा, छानबिन समितिले बनाएको कुरा, मलाई त कसले, मलाई के थाहा थियो त, म कसरी अलौकिक शक्तिले के देखेछ त भोलि हुने कुरो।
तपाईँले त एक वर्ष अगाडि नै रवि लामिछानेज्यू जेल जानुहुन्छ भन्नुभएको थियो।
2.5 वर्ष 2079 सालको मङ्सिरमा, 2079 सालको मङ्सिरमा चुनाव जितेपछि है, चुनाव भएर जितेपछि हार जितको भोट गनिसके पछाडिको कुरो बुझ्नुभयो नि। मङ्सिर माघ, त्यसपछि त बोल्दै बोल्दै यही वैशाखमै पनि भविष्यवाणी गरेको थिएँ। हिजो अस्ति तपाईँहरूसँग पनि गरेको हो। ओटिभी भन्नेमा अस्ति एक महिना भयो होला आउनुभएको थियो पत्रकार के आचार्य, उहाँ आउनुभएको थियो, रवि जेल जान्छ पक्कै भन्नुभएको थियो। अब छानबिन समिति सबै छानबिन त जसलाई पनि हुन्छ नि होइन, छानबिन भए जति सबै जेल जान्छन् भन्ने हुँदैन। तर रवि लामिछानेले पूर्ण रूपमा गलत गरेकै हो। 15% उहाँको पैसा सेयर आफ्नो लगानी नै नभई 15% भनेको छ, एमडी भनेको छ। एमडी भनेको यो घरको मालिक म हो, अब मेरो बुवा अरूलाई तपाईँलाई थाहा हुँदैन, यो घरको मलाई राजीनामा अगाडि नै उहाँ हुँदाखेरि त करोडौँ अरबका अरब चाहिँ बाहिर गएको रहेछ पैसा चाहिँ, अथवा हिनामिना भएको रहेछ, देखिहाल्नु भएको छ तपाईँ।
तर राजीनामा त अगाडि नै दिएको भन्ने कुराहरू थियो नि त माताजी।
उहाँ हुँदै धेरै छ, उहाँ एमडी हुँदै। अनि उनको अनुहार हेर्नु तपाईँ गइसकेको छ, बुझ्नुभयो। अब काम छैन भए बिचरा केपी बाबा प्रधानमन्त्रीले चाहिँ उहाँलाई गृहमन्त्री बनाइदिए, टोपल्नु भएको हो। नभए यो मान्छे कहिल्यै त्यो गृहमन्त्री, मान्छे आफै छक्क पऱ्यो, रवि त भाग्य लिएर आएको रहेछ, के को भाग्य लिएर आउनु? अनुहारको स्मार्ट देख्दैमा, मेकअप गरेर क्रिम दल्दैमा, करोड लाखका लुगा लाउँदैमा के भाग्यमानी भन्ने गनिन्छ र? त्यस कारणले हेर्नुहोस् होइन, तपाईँले पनि त समाजसेवा कति गर्नुभएको छ, तपाईँको नाम आउँदैन त। एउटा टेलिभिजनमा यसो अर्काले स्क्रिप्ट तयार पारेको टिभीमा ऊ त्यहाँ आउँछ सरसर्ती होइन। हामीले पनि रेडियोमा ट्रेनिङ गर्दा, टिभीमा ट्रेनिङ गर्दा हामीले पनि त्यही सिकेको थियौँ, तपाईँले पनि त्यही सिक्नुभयो होला, त्यही होइन कुरो। अनि यहाँ हामी त यसरी फ्याट्ट बताउँछौँ नि त, यो पो ठुलो एउटा जायज कुरा हो त। म त भएपछि बोलेको होइन, ती मेरो ज्वाइँ पर्छन् मैले भनेको छु, फोटो त्यहाँ छ, देखिहाल्नु भएको छ तपाईँले, मेरो टाउका उता पछाडिपट्टि छ। मलाई उहाँप्रति रिस केही पनि होइन, उहाँका ग्रह राम्रा छैनन्, उहाँ जसरी पनि 1 2 3 जेल जानुहुन्छ भनेर त मङ्सिरमै भने हो 2079 साल, 82 सालमा त कति बोलियो बोलियो, सुन्नुहोस् है, काण्ड नयाँ नयाँ आउँछन् भन्यो, त्यसको 2-3 दिनमै ड्राइभर खसेर मऱ्यो, त्यसपछि फेरि आउँछन् भने 2 करोड काण्ड, यस्ता काण्डे काण्ड, फेरि अर्कै जस्तो के ढकाल अरे मुकुल, उहाँलाई बिचरा उहाँ पढ्या मान्छे हो, अब मुकुल ढकाल उमेर सानो भयो, केही उ गरेको छैन, उनका फ्यान फलोअर कम छन् भनेर, फलोवर्सहरू कम छन् भनेर उहाँलाई गाली गर्ने, हामीलाई गाली गर्ने, करोड फ्यान भए पनि फलोवर्स भए नि काम छैन भाइ। अब यता हेर्नु न भाइ, रवि लामिछानेको भिडियो त्यहाँ राख्नु अनि हाम्रो अगाडि राख्नु, मेरो मिलियन गइसकेका हुन्छ, रविको 2 लाखले हेर्दा रहेछन् आजभोलि, खुत्रुकै त्यहीँबाट भ्युज घटिसक्यो। अब आफै बुझ्नु न तपाईँ, कमेन्टमा वा वा गरेर 5000 फेक कमेन्ट आएर हामीलाई केही फरक पर्दैन, बुझ्नुभयो। मेरा 5000 कमेन्ट नराम्रा आउलान्, अनि अस्ति तपाईँसँग दिएकै भिडियो 2-3 करोडले हेरे होइनन्, तपाईँ यहीँ जिउँदै हुनुहुन्छ त। त्यस कारणले गर्दा भविष्यवाणीमा मेरो विश्वास लागेर पो मान्छेले हेरे हुन् त, भविष्यवाणीमा विश्वास लाग्यो हो।
तपाईँहरूको चाहिँ खासमा कुरा चाहिँ कहाँनिर गएर मिलेन भनेर चाहिँ धेरैले प्रश्न गर्छन् कि खासमा रवि र तपाईँको चाहिँ खासमा पहिला चाहिँ कुनै समय राम्रो भन्नुहुन्थ्यो माताजीले।
ए राम्रो कहिले राम्रो भनिनँ, मिडियामा हुन्छ नि एक दुईचोटि हो, जमानामा दुईवटा तिनवटा कार्यक्रम हुँदा, त्यसपछि त्यो फेक काम उसले के गर्यो भने टेलिभिजनमा हुँदाखेरि त्यो ऊ टिकाथलीमा एउटा काण्ड आएको थियो नि, ए भाइ टिकाथलीमा एउटा कार्य आएको थियो नि ढुङ्गा काण्ड, रविले टेलिभिजनमा यहाँ देखाएका होइनन् त्यो फेक। त्यसपछि मैले उहाँलाई ओहो मान्छे त होइन रहेछ, काम होइन रहेछ भनेर म बोल्न छोडेको।
त्यसपछि मान्छे चिनेको। तपाईँ क्यानाडा नेपालमा हुनुहुन्थ्यो होला, मैले क्यानाडा नेपालमा गएर यो भूतसुत केही पनि होइन, फेक कुरा हो भन्दा रवि लामिछाने मसँग रिसाउनु भयो, हामीले बनाएको भिडियो कहाँ हुन्छ फेक भने। पछि म सोमबार गएँ, उहाँले बिहिबार बजाइदिनु भयो फेक रहेछ भनेर। त्यस कारणले त्यो पनि भविष्यवाणी गरेको छु। उहाँले दिएको कुरा भूतकाण्ड भनेर खोज्नुहोस् न तपाईँ। उहाँसँग के मेरो नलिनु छ नदिनु छ, मेरो न बाउपट्टिको न आमापट्टिको।
अनि माताजी जस्तो कि जीवी राई चाहिँ कता छन् होला खासमा?
तर उहाँका दिन अब गए, त्यो रविलाई सोध्नुपर्छ कसले जीवी राई एउटा के यो ढुङ्गा सर्प हो र, खजुरा हो र, कमिला हो र?
कहाँ गयो त अहिलेसम्म? कसैले दुबईमा भन्छन्, कसैले नेपालमै छन् भन्छन्, कसैले अब मरिसक्यो भन्छन्, के हो यो खासमा?
अब कहाँ गए, यतै होलान् नि, घुमिफिरी आउँछन्। अब सुन्नु, अब मरिसके त अब ड्राइभर मरे, अर्का पत्रकार तँलाई पक्लास भनेर पत्रकारले पुडा सैनीले सरापेर गएका छन्। सराप त कसको लाग्छ, दुई तिनजना मान्छे तिनै सहकारी ठगिएका, यी ठगहरूबाट बिचरा पीडित भएका तिनजना मरिसके, अझैले आत्महत्या गर्न सक्छन्। छिटोभन्दा छिटो यिनको प्राइभेट सम्पत्ति के के जोडेका छन् यिनको होइन, लेखाजोखा हुन्छ नि त। 0%बाट उसले के काम गर्थ्यो, कति तलब खान्थ्यो, कति बुझ्थ्यो खातामा होइन, उसले कसलाई कसको नाममा किनेको छ, सबै छानबिन समितिले अनुसन्धान गरिसकेका छ। भोलि आउँछ पत्रकार भाइ, तपाईँलाई थाहा होला नि त, छानबिन के तपाईँको अनुहार मात्रै छानबिन हुन्छ? त्यसले गर्दाखेरि म कतिवटा देश गएँ, म कहाँ गएँ, उ त्यो पासपोर्टले थाहा पाए जस्तै म के गर्छु, दिनमा कति मान्छे हेर्छु, मलाई उ त्यहाँ मान्छे सिसिटिभीले हेरेको होइन, उ त्यहाँ लेखेको छ, नाम लेखेको छ, मेरो टेलिफोनमा फोन आउँछ। त्यस्तै हो, मुख हेरेर म 1000जना हेर्छु भनिदिएँ नि मैले, हुन्छ त? गफलाएर हुँदैन नि भाइ।
के छ जीवी राई लुक्नुको कारण के हो त माताजी?
त्यस कारणले अब रविकै पोल खुल्छ भनेर होला नि। यो बाहुन बाठा नभई भएको छैन। रवि जीवी छवि जीवी, ल हेर्नु न नाम पनि बिबी रहेछ क्या अगाडि पछाडि, ल हेर्नु त कस्तो उठेको नि, फेरि नाम पनि त्यस्तै, मान्छे पनि त्यस्तै। अनि अर्को कुरा भनौँ, राईका छोराहरू मगर गुरुङहरू यस्तो भ्रष्टाचार लुटकाण्डमा त्यस्तो अघि सरिहाल्दैनन् क्या, उनीहरू डराउँछन्। यो बाहुनहरूले नै यो काम बिगारेको हो, सुन्नुहोस् है भाइ, बाहुनहरू नै त्यो राईहरूसँग मिसिएर बिग्रिएको काण्ड हो। बाहुनहरूले त वेद पढ, गीता पढ, राजनीति नगर भनेको छ। यी यस्तै ज्ञान देऊ, जनचेतना फैलाइदेऊ। रवि लामिछानेलाई 2-3 वर्ष अगाडि नै राम्रो छैन है, यो मान्छे ठिक होइन है, काम छैन नि, काम केही पनि गर्दैन, माखो मार्दैन भने होइन मैले। अनि माखो भन्दा खै त मारो त भन्नुभयो, के मारो देख्नुभयो? प्राइभेट डाटा उ त्यो विदेश पुर्याउने रवि लामिछाने होइन, अनि उ त्यो ठेक्का टेन्डर बन्द गराउने र ती कमिसन गर्नु पाए उनीहरू होइनन्। देख्नु भएको छ तपाईँले? पत्रकार हुँदाखेरि ऊ करोडौँको कुरा विराटनगरमा पत्रिकामा आएको थियो, त्यो जसले निकाल्यो त्यसलाई मार्नेसम्म धम्की भएर उसले स्ट्याटस लेखेको थियो। के आश्चर्य नै हो त्यो दाइ पनि, म आश्चर्य दाइ भन्थेँ म आश्चर्य भएको नाताले। त्यस कारणले उसँग डराउनु पर्ने के छ हौ भाइ? रविको बाघ हो, सर्प हो, रवि लामिछाने बाघ चितुवा हो र? तर अहिले
अनि के हुन्छ त अबको दिनमा रवि लामिछानेको
अब जेलको खोरमा हो उहाँ।
कति वर्ष जेल बस्छ?
अब कति वर्ष, अब जति वर्ष अरू केस पनि आउन सक्छन् नि त, यो त एउटा भयो, अरू पनि त मान्छे आउँछन् नि त, जेल परेपछि आउँछ क्या जो कोही मान्छे अनुसन्धान हुन थालेपछि।
यति बेलासम्म चाहिँ किन आउँदैनन् त?
अब किन आउँदैनन्? बिस्तारै आउँछन्, बिचरा मान्छे छन्, जनता उसका भेडा कुर्लिन्छन्, मान्छे डराउँछन्। म जस्तो कहाँ छन् त तागत भएर बोल्ने?
भनेपछि के छ यो सरकारले हाल्छ त्यसो भए जेल कन्फर्म हो?
किन हाल्दैन? यो सरकार होइन, पहिल्यैदेखि उसले गरेको करतुत भाइ, एक दिन लुक्छ, 2 दिन लुक्छ, 3 दिन लुक्छ हो भाइ, 5 दिनबाट 4 दिन 5 दिनबाट सकियो भाइ, बुझ्नुभयो नि कुरो। गिरेबन्दी पनि भइगयो, सेक्युरिटी पनि पाइहाले, भिभिआइपी पनि देखिहाल्नुभयो, निर्मला पन्ताको काण्ड पनि थाहा पाइहाल्नुभयो होला।
कति 2-4 वर्ष जान्छन् त्यसो भए जेल?
अब को को कति वर्ष जेल गएका छन् त्यहाँ हेर्नु न पहिला। के यो रवि लामिछाने जेल जानमा के चाहिँ ठुलो कुरो हो त तपाईँलाई?